प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब 2/3 बहुमतको सरकार गठन भएको 2 महिना, यस्तै करिब करिब 2 महिना बितिसकेको अवस्था छ। एउटा के देखिएको छ भन्दाखेरि यो विदेश भ्रमण अनि वान अन वान द्विपक्षीय भ्रमणहरू, जस्तै विदेशी अधिकारीहरूसँग भ्रमण गर्ने, त्यो भ्रमणको क्रममा भेटघाट गर्ने जुन सिलसिला छ पहिला हुने गर्थ्यो। नेपालको प्रधानमन्त्री असाध्यै एक्सेसिबल, जोसँग पनि भेट गर्न तयार, भेट हुने त्यस्तो परिस्थिति थियो। उपसचिव स्तरको व्यक्तित्वले पनि, सहसचिव स्तरको व्यक्तित्वले पनि, सचिव स्तरको व्यक्तित्व त भइ नै हाल्यो, राजदूतहरूको पनि सहज पहुँच देखिने गरेको थियो। खास गरी प्रभावशाली राजदूतहरू, शक्तिशाली मानिएका देशका पदाधिकारीहरूसँग त प्रधानमन्त्रीको भेटघाट अति सहज रूपमा हुने गरेको थियो। कसैले यसलाई ठिक राम्रो हो भन्न सक्लान्, त्यो नेपालले आफ्नो सरोकारका विषयहरू राख्न सक्ने, विदेशीहरूले आफ्ना सरोकारका विषयहरू राख्न सक्ने र झट्टै फास्ट ट्र्याकबाट सम्बोधन गराउन सक्ने परिस्थिति देखिन्थ्यो। खास गरेर दक्षिणी छिमेकीसँगको भेटघाट त असाध्यै बाक्लो, अत्यास लाग्दो निकटता भन्ने गर्छु मैले। लिटरली कुनै मन्दिरमा, कुनै चिया पसलमा, कुनै पान पसलमा भने जस्तो एकदम टु कमन एक्सचेन्जेस, जतिखेर पनि विदेश भ्रमणको बेलामा साइड लाइन्समा पनि भेट भइराख्ने। भेट हुनु ठिकै होला, तर एउटा डेकोरम मेन्टेन गर्नुपर्छ कि सम्बन्धको महत्तालाई कम गर्न खोजेको होइन। हाम्रो इन्डियाप्रति निर्भरता छ। हामीले नबुझेको कुरा के हो भन्दाखेरि इन्डियाको पनि नेपालमा एकदमै नेपालमाथि असाध्यै धेरै निर्भरता छ। हामी बुझ्दैनौँ सायद यो तेल सङ्कट, इरान र अमेरिका बिचको जुन तनाव छ, जसले पश्चिम एसियालाई नै गाँजेको छ, स्ट्रेट अफ हर्मुज बन्द छ, त्यसमार्फत हुनुपर्ने तेल ग्यास जस्ता अत्यावश्यक वस्तुहरूको आपूर्ति बन्द हुँदाखेरि मूल्य चर्किएको छ। यो तेल, डिजल, पेट्रोल, प्याराफिन, मट्टीतेल, ग्यासमा चल्ने जुन अर्थतन्त्र छ हाम्रो, डर्टी फ्युअल्समा चल्ने अर्थतन्त्र छ, त्यसमा असाध्यै धेरै भार परेको छ। 1.5 अरब जनसङ्ख्या भएको ठुलो देश, चौथो ठुलो अर्थतन्त्रमा त्यसको असर कति परेको होला यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। यस परिप्रेक्ष्यमा नेपालका नदी खोलाहरूको महत्त्व असाध्यै बढेको छ। हुन त 1950देखि अहिलेसम्म आइपुग्दाखेरि नेपालको पोल्टाबाट खोसिसकेका छन् धेरैजसो नदी खोलाहरू। महाकाली सन्धि मार्फत, त्यसभन्दा अगाडिबाटै सुरु गर्दाखेरि कोशी सन्धि, कोशी सम्झौता मार्फत, गण्डकी सम्झौता मार्फत 2000 त्यो 1950sमा अनि 1990sमा महाकाली सन्धि, दुरभी सन्धि मार्फत, जो ती कोशी र गण्डकी सम्बन्धी सन्धिहरू सम्झौताहरूभन्दा पनि असाध्यै धेरै राष्ट्रघाती मानिन्छ। त्यसपछि गरिएका अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, पश्चिम सेती, सेती 6, कर्णालीका भङ्गालाहरूमा गरिएका सम्झौताहरू, माथिल्लो कर्णालीदेखि लिएर त्यसै गरेर अरुण त भनि नै हालेँ, त्यसै गरेर पश्चिम सेती, सेती 6, यस्ता तमाम नदी खोलाहरूमा इन्डियासँग सम्झौता गरेर नेपालको हात तल पार्ने, selling the country down the river भन्छन् नि, त्यो पुस्तौँ पुस्तासम्म नेपाल र नेपालीलाई असर गर्ने किसिमका दुरभिसन्धिहरू 2007 सालदेखि, 1950देखि नेपालमा इन्डियाको पनि सहयोगमा प्रजातन्त्र आइसकेपछि त्यसको लाभांश दिने काम भएको छ। त्यो निरन्तर छ। अब कुनै यस्तो यो किचलो कस्तो छ भन्दाखेरि मुख्य मुख्य नदीहरू सम्बन्धमा एक किसिमको सम्झौता सन्धि भइराखेको परिप्रेक्ष्य छ। त्यसो गर्दाखेरि हामीलाई भविष्यमा हाम्रो जलस्रोतको उपयोग गर्न, त्यो के को लागि भन्दाखेरि जलविद्युत उत्पादनका लागि, आन्तरिक खपतको लागि, सिँचाइको लागि, खानेपानीको लागि, जल यातायातका लागि, मत्स्य पालनका लागि त्यो उपयोग गर्न खोज्दाखेरि, त्यस सम्बन्धी आयोजनाहरू बनाउँदाखेरि दक्षिणी छिमेकीबाट किचलो झिक्ने प्रयत्न हुने देखिन्छ। अहिले अनौपचारिक वृत्तहरूमा के सुन्न आएको छ भन्दाखेरि त्यो कर्णालीका भङ्गालाहरू, फुकोट कर्णाली जस्ता कर्णाली नदीको पानी उपयोग गर्ने सम्बन्धमा जस्तै जलविद्युत आयोजना इलामा बनाउँछौँ, जवामा बनाउँछौँ भन्दाखेरि पनि माथिल्लो कर्णाली जस्ता जलविद्युत आयोजनाहरूमा, स्टोरेज टाइप प्रोजेक्ट्समा असर पर्छ भनेर भाँजो हालेको छ भन्ने किसिमका समाचारहरू, प्रतिक्रियाहरू आइराखेका छन्। यस्तो परिप्रेक्ष्यमा नेपालको जलस्रोत, नेपालको जुन टेरेन, जुन भूभाग छ, जुन पहाडी भूभागमा ड्यामिङ गर्न सजिलो हुने, त्यसो गर्दाखेरि उतातर्फ round the year water supply, वर्षैभरि एक समानको जल प्रवाह कायम हुने, गङ्गाको सिस्टममा ठुलो भूभागमा सिँचाइ हुने, मत्स्यपालन गर्न सकिने, जल यातायात सञ्चालन गर्न सकिने, अफ सिजन फार्मिङ गर्न सकिने। त्यति मात्रै होइन, संस्कृतमा भनिन्छ नि, पानी नै जीवन हो भनेर भनिन्छ। त्यो पानी जहाँ हुन्छ त्यहाँ जलजन्तु मात्रै हुने होइन, वनस्पतिहरू, रुख बिरुवाहरू, वन जङ्गल फस्टाउने, त्यसै गरेर जनावरहरूको पनि एउटा बास कायम हुने। यस्तो परिप्रेक्ष्यमा हामीले आफ्ना पहाडहरू डुबाएर आफ्नो तराईको सम्म भूभाग त हामीले डुबाइसक्यौँ। कोशी गण्डकी महाकाली सम्झौता मार्फत धेरै ठुलो खण्ड हामीहरूले डुबाइसक्यौँ। अब त्यतिले नपुगेर स्वच्छ पानी र ऊर्जाको खोजीमा माथि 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 आउँदैछ इन्डिया, हिमालको घाँटीसम्म आउँदैछ। अब हामी दोस्रो चरणमा नेपालको पहाड र बेसीहरू पनि डुबाउने उपक्रममा छौँ भन्ने देखिएको छ। यसै परिप्रेक्ष्यमा यसलाई हेरौँ, यो भ्रमणलाई हेरौँ। प्रधानमन्त्री बालेन्द्र शाहले अहिले जस्तै विक्रम मिश्री भारतीय विदेश सचिवको भ्रमण स्थगित भयो। त्यसै गरेर यतापट्टिबाट हाम्रा परराष्ट्र मन्त्री शिशिर खनाल त्यता इन्डिया जाने भन्ने कुरा थियो। त्यो एउटा CAT conference, big CAT conference, जुन बाघ, चितुवा, सिंहको संरक्षण सम्बन्धी जुन अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा त्यो भेटघाट गर्ने भन्ने जुन एउटा योजना थियो, त्यसमा तुषारापात भएको छ, त्यो भ्रमण स्थगित भएको छ। त्यसले एक किसिमको सङ्केत गरेको छ, एउटा त्यति सुमधुर छैन सम्बन्ध भन्ने। तर त्यो सम्बन्ध बिगार्न हामीहरूले के गरेका छौँ, मलाई चाहिँ थाहा छैन। कम्तीमा हाम्रो त्यो शक्ति छैन कि हामी सम्बन्ध बिगारौँ। हाम्रो चासोका विषयहरू छन्, ती निरन्तर उठाइनुपर्छ। एउटा जस्तै नेपालको अब्जेक्सन, नेपालको विरोधका बावजुद नेपालले निरन्तर भनिराखेको कुरा के भन्दाखेरि कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुगौली सन्धि अन्तर्गतकै कुरा गर्ने हो भने पनि नेपालको भूभाग हो, हामीसँग यो हाम्रो हो भन्ने प्रमाणहरू छन्। त्यसै हुनाले इन्डिया र चाइना, नेपालका दुईटा छिमेकीले त्यो भूभाग मार्फत द्विपक्षीय व्यापार र जुन पिलग्रिम्स, तीर्थयात्रीहरूको आवत जावत गर्न मिल्दैन, त्यसमा हाम्रो असहमति छ। त्यो हाम्रो भूभाग हो, हामीहरूको टेरिटोरियल इन्टिग्रिटी, भौगोलिक एकता अनि राष्ट्रिय सार्वभौमिकतामा त्यो कुल्चिएर गरेको ठहर छ भन्ने किसिमका अभिव्यक्तिहरू। अब यही तरिकाले हामी कमनर्सले गर्ने जस्तो होइन, तर कूटनीतिक भाषामा उसले निरन्तर भनिराख्दा पनि यही अब आउने जुन महिनादेखि नै करिब एक महिना पनि लाग्दैन होला, 1000 इन्डियन तीर्थयात्रीहरूलाई त्यही नाका मार्फत इन्डियाले मानसरोवर कैलाश पठाउँदैछ। त्यो एडिङ इन्सल्ट टु इन्जरी भन्छन् नि, काटेको घाउमा नुनचुक लगाउने काम भएको छ। यसमा मैले इन्डियालाई मात्रै भनिराखेको छैन, त्यो रिसिभिङ कन्ट्री जुन छ चाइना, त्यो पनि कम्प्लिसिट छ। यसको अर्थ के लाग्छ भन्दाखेरि दुई ठुला छिमेकी मिलेर नेपाललाई च्यापे, नेपालको भूभाग अतिक्रमण गरे, त्यसमा लाल मोहर लगाए भन्ने अर्थ लाग्छ। एउटा निरन्तर मैले गरिराखेको प्रश्न के हो भन्दाखेरि यति ठुला अर्थतन्त्र, चीन त अझ दोस्रो ठुलो अथवा पहिलो ठुलो अर्थतन्त्रै भइसक्यो, त्यसै गरेर मिलिट्री माइट, सैन्य शक्तिमा पनि अब्बल अमेरिकासँग एक किसिमको टक्कर लिन सक्ने किसिमको क्षमता विकास गरिसकेको चीन छ। तर यिनीहरू कुरा गर्छन् के को भन्दाखेरि एसियाली शताब्दीमा पुग्ने कुरा गर्छन्। मेरो प्रश्न चाहिँ के रहिआएको छ भन्दाखेरि यसरी साना छिमेकीहरूका स्वार्थमाथि कुल्चिएर उनीहरूका लेजिटिमेट कन्सर्न्स, आफ्ना चासोका विषयहरू, वैध चासोका विषयहरूमाथि कुल्चेर तिनीहरूलाई बेवास्ता गरेर एसियाली शताब्दी वा भनौँ अब मनको लड्डु घिउसित खाने हो भने एसियाली सहस्राब्दी नै भनिदेऊ, त्यहाँसम्म पुग्न सकिएला? यति प्रश्न। अब अगाडि चाहिँ के भन्दाखेरि अब प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ आज युरोपेली सङ्घ आबद्ध देशका राजदूत तथा मिसन प्रमुखसँग छलफलको कार्यक्रम रहेको छ। प्रधानमन्त्री शाहले यो वान अन वान मिटिङ्समा त्यति साह्रो रुचि नदेखाएको जस्तो देखिन्छ। उच्च पदस्थ अमेरिकी अधिकारीको नेपाल भ्रमण हुँदाखेरि पनि त्यो वान अन वान चाहिँ नगरौँ भन्ने कुरा आयो। डोनाल्ड ट्रम्पका विश्वासपात्र एकजना आउनुभएको थियो हालसालै, त्यो नगरौँ भन्ने किसिमको कुरा भएको छ, भयो। अब त्यसलाई आफ्नो प्राथमिकता हो, अब त्यसको रिपर्कसन्स कस्तो हुन्छ, एकदमै सट भएर बस्नु राम्रो हुन्छ कि हुँदैन, त्यो एउटा बबलमा, एउटा कासलमा त्यो अनअप्रोचेबल, साह्रै नै अनअप्रोचेबल हुनु पनि त्यति राम्रो हुन्छ कि हुँदैन। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी अधिकारी, उहाँ चाहिँ इन्डियाका लागि संयुक्त राज्य अमेरिकाको राजदूत पनि। उहाँसँग, ती अधिकारीसँग बालेन्द्र शाहको भेट भएन। त्यो इच्छा चाहिँ प्रधानमन्त्री तहमै गरौँ भन्ने देखिन्छ। त्यसो गर्दाखेरि नेपालले आफूमाथि आइलाग्ने यो सानो देश, एउटा संस्थागत क्षमता कम भएको, आफ्नै 3 करोड जनसङ्ख्यालाई पनि गाँस बास कपासको राम्रोसँग व्यवस्था गर्न नसकिराखेको देशले ठुला ठुला देशका, यो देशभन्दा ठुला, नेपाल र नेपालीका स्वार्थभन्दा पनि ज्यादै महत्वाकांक्षी स्वार्थहरू सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने यक्ष प्रश्न रहिराखेकै छ। इन्डियासँगको सम्बन्धमा, चीनसँगको सम्बन्धमा, संयुक्त राज्य अमेरिकासँगको सम्बन्धमा पनि यी प्रश्नहरू टड्कारो रूपमा उठ्ने गरेका छन्। त्यसैले पनि हुनसक्छ प्रधानमन्त्री शाहले ज्यादै धेरै स्पेस नदिन खोजेको। त्यो I cannot read into his mind, but this is my speculation, मेरो त्यो छ। तर कस्तो हुन्छ भन्दाखेरि एउटा बलियो सरकार छ, करिब करिब 2/3को सरकार छ, एउटा शक्तिशाली प्रधानमन्त्री छन्, आफ्नो केही न केही भविष्य दृष्टि भन्छ नि, भिजन, त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था देखिन्छ। तर यो अलि अनसेटलिङ जस्तो पनि लाग्छ विदेशी शक्तिहरूलाई, नेपालका मित्र राष्ट्रहरूलाई। किन भन्दाखेरि आफ्नो इसारामा नचाउन सकिँदैन कि भन्ने डर, आफ्नो मुठीमा राख्न सकिँदैन कि भन्ने डर यो देखिन्छ। यो 7 सालको परिवर्तनपछि जुन बीपी कोइरालालाई खासै सहन नसकेको, जवाहरलाल नेहरूले सहन नसकेको दृष्टान्त छँदैछ। त्यसैले मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि दिल्लीलाई अलि थोरै भए पनि राहत मिल्यो कि होइन, त्यस्तो देखिन्छ। अब 46 सालको परिवर्तनपछि त अब गिरिजा प्रसाद कोइरालाको यति मान मनितो गरिएन, खास गरेर महाकाली सन्धि हुँदाखेरि अनि त्यसपछि कुनै बेला मनमोहन सिंह नै दूत के एयरपोर्टमा रिसिभ गर्न गएर एसियाकै सबैभन्दा ठुला राजनेता भनेर पनि भनियो। तर स्वार्थ पुरा भएपछि चटक्क बिर्सिने, खोलो तर्यो लौरो बिर्स्यो, राष्ट्रघात त गरियो, सेल्फ गोल त गरियो, पारीको छिमेकीको खाएको पाएको लाएको पापत ऋण त तिरियो, गुण त तिरियो, तर त्यो उपक्रम सकिसकेपछि अब एउटा ठुलो देश हो, आफ्नो स्वार्थ पुरा भइहाल्यो, अब यिनको कौन पुछेगा भन्ने जस्तो मानसिकताको प्रतिबिम्ब पटक पटक देखिने गरिएको छ। त्यसै गरेर अब एउटा बलियो प्रधानमन्त्री, एउटा कम्फर्टेबल मेजोरिटी कमान्ड गरेको प्रधानमन्त्री शक्तिशाली हुन्छ, देशको पक्षमा, नेपालको पक्षमा केही कुरा राखिदिन्छ कि भन्ने त्रास हुन्छ छिमेकीहरूलाई, हुन्छ। अब आकाशका छिमेकीहरूलाई पनि त्यस्तो हुन्छ। त्यसै कारणले त्यति पाच्य मानिँदैन। अब त्यही भएको पटक पटक 2/3को सरकार, नेपालको आन्तरिक पोलिटिकल डाइनामिक्स पनि जिम्मेवार होला, तर कतै न कतै त्यसमा त्यो आफू माथि उठौँ भन्ने जुन प्रतिद्वन्द्वीलाई प्रयोग गरेर उसको महत्वाकांक्षा पूर्ति गर्ने गरेर त्यो 2/3को बहुमतलाई कमजोर गराउने, दल फुटाउने जस्ता उपक्रमहरू 50को दशकमा पनि भए, 60-70को दशकमा पनि त्यही भएर त्यो कमजोर गराइसकेपछि जस्तो सुकै जाली तमसुकमा पनि ल्याप्चे लगाउन हाल्न सकिन्छ भन्ने मनसाय हुन्छ नै। अनि यो भ्रमणलाई, दिल्ली भ्रमणका क्रममा रवि लामिछाने एउटा एन्टुराज भन्छन् नि, जसलाई उच्च पदस्थ व्यक्तित्वहरूसँग भेट्ने कुरा छ, प्रधानमन्त्री मोदीसँगै भेट होला, गृहमन्त्री अमित शाहसँगै भेट होला। अब एउटा तत्कालका लागि सहकारीको मुद्दामा केही न केही राहत पनि पाएको जस्तो अवस्था छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष नै भइसकेपछि स्पष्ट रूपमा प्रधानमन्त्रीको दावेदार पनि मान्नै पर्ने हुन्छ। अब यो एउटा उपक्रम इतिहासले के देखाएको छ भन्दाखेरि दिल्ली भ्रमण भ्रमणको लागि मात्रै होइन, ठुला ठुला नेताहरूसँग, त्यहाँका शक्तिशालीहरूसँग भेटेर सेल्फी विफी खिचाउनकै लागि मात्रै पक्कै पनि होइन। एउटा ठुलो देश हो नेपालमा, धेरै स्वार्थहरू, गम्भीर स्वार्थहरू भएको देश हो। अब के को लागि यो बोलाइँदैछ त? त्यत्तिकै फोटो अप्सको लागि मात्रै बोलाइएको होइन त हामी पनि भन्न सक्छौँ। तर कतै एउटा भन्न त भनिँदैछ, विश्लेषक, प्रसिद्ध विश्लेषकहरू भन्दैछन्, के दूरी छ नेपालको प्रधानमन्त्रीको दिल्लीसँग, मलाई थाहा छैन। दूरी हुनुपर्ने के छ थाहा छैन। अब यो दूरी छ भन्ने देखाइँदैछ। अब यो साँच्चै हो कि अब यो सिंहदरबार, बालुवाटार, त्यो करिडर्स अफ पावरमा इजी एक्सेस भएकाहरूले बुझ्ने होला। हामी त त्यस्तो देख्दैनौँ, देख्न त देख्छौँ केही कुराहरू। नेपालले कृषिजन्य वस्तुहरूको आयातमा अलिकति कडाइ गरे जस्तो देखिन्छ, जस्तै केरा जस्तो कुराहरू। त्यसै गरेर इन्डियाले पनि टिट फर ट्याट मेजर्स भन्छ नि, जसलाई चियाको, नेपालबाट चियाको निर्यातमा उनीहरूले कडाइ गरेको बेला बेला बखेडा भइरहेको छ। यो सल्टाउनै नसकिने कुराहरू होइनन् होला यिनीहरू। त्यसै गरेर अदुवाको निर्यातमा, सुपारी पटक पटक कुरा आउँछ। त्यो एउटा कस्तो लाग्छ भन्दाखेरि जुन डिस्प्लेज छ नि, त्यो आफ्ना स्वार्थहरू पुरा हुन नसकेको, आफ्ना चासोहरू सम्बोधन गर्न नेपालले नसकेकोमा त्यो डिस्प्लेजर जनाउने गरेर त्यस्ता किसिमका बखेडाहरू बेला बेलामा झिक्ने गरिन्छ। तर नेपाल एउटा सानो देशको रूपमा कति स्वार्थहरू सम्बोधन गर्न सक्छ त? छिमेकीको त्यत्रो ठुलो छिमेकी छ, त्यसको कति स्वार्थहरू सम्बोधन गर्न सक्ने क्षमता छ त हामीहरूको भन्ने प्रश्न उठ्छ, उठाइनुपर्छ। साथै यो एउटा यस्तो अवसर छ यस सरकारलाई। विगतमा मैले भने जे जति दुरभिसन्धिहरू भएका छन् नि, त्यसको नेपाललाई साह्रै मर्का पर्यो। यसको संशोधन हुनुपर्छ। महाकाली सन्धि भएको कस्तो छ भन्दा 10 वर्षमा, प्रत्येक 10 वर्षमा त्यसको पुनरावलोकन गर्न सकिनेछ भन्ने सन्धिमै छ। त्यो हामीले किन गरिराखेका छैनौँ? यो हामीले यहाँबाट चिच्याउनु भन्दाखेरि पनि सरकारी तहमा विज्ञहरूलाई सम्मिलित गराएर उनीहरूका राय सल्लाह लिएर हाम्रा चासोका विषयहरू यी हुन् भनेर भन्न हामी किन सकिराखेका छैनौँ? अथवा we walk out of this treaty भन्न किन सकिराखेका छैनौँ? असाध्यै हुँदै यो एट एन इम्पोसिबल पासमा हामी छौँ भने हामीहरू त्यसो भन्न किन सकिराखेका छैनौँ? अब यो हामीहरूले यहाँबाट चिच्याएर हुने कुरा होइन, एउटा जनताको भावना हो, त्यो मुखर गर्ने कुरा हो। एउटा गजबको अवसर छ, एउटा सुनौलो अवसर छ यस सरकारलाई। साह्रै कासलमा, किल्लामा बसे जस्तो गर्नु पनि सरकारले सायद हुँदैन। च्यानल्स अफ कम्युनिकेसन ओपन गरिराख्नुपर्छ, ओपन राखिराख्नुपर्छ भन्छु म चाहिँ। अब त्यो त प्रधानमन्त्रीले आफूले बुझ्ने कुरा हो। त्यसो नगर्दाखेरि यो घाँटी न्याक्ने, घाँटी समात्ने, नाक समात्ने एउटा सोझो तरिका हुन्छ। अर्को चाहिँ अब हात घुमाएर पनि कसै गरेर पनि नाक समात्ने, घाँटी समात्ने उपक्रमहरू गर्न नसकिने होइन, अप्ठ्यारो पार्न सकिन्छ। त्यसो गर्दाखेरि एउटा सम्बन्धको निरन्तरता, एउटा कन्स्ट्रक्टिभ एन्गेजमेन्ट त नभइकन हुँदैन, नगरिकन हुँदैन। त्यसरी आइभरी टावरमा बसे जस्तो गरेर प्रधानमन्त्रीले गर्नुहुन्छ कि हुँदैन? अब विज्ञहरूको कमी छैन होला। अखबार, राष्ट्रिय मुखपत्रहरूबाट पनि बराबर सुझाव सल्लाहहरू विज्ञहरूका आइ नै राखेका छन्। आफ्नो एउटा समूह पनि छ होला जसले राम्रा राम्रा सल्लाह दिन्छ सुशासनको पक्षमा, सुमधुर कूटनीतिक सम्बन्धको पक्षमा। यो दूरी, मेरो शङ्का चाहिँ यसरी एउटा प्रधानमन्त्रीसँग सहज पहुँच नहुँदाखेरि एउटा अर्को कुनै शक्ति मार्फत प्रभावित गर्न खोजेको हो कि। अब रास्वपा अध्यक्षको रूपमा एउटा दावेदार स्पष्ट रूपमा रवि लामिछाने हुँदै हुन्। त्यसो गर्दाखेरि यतापट्टिबाट चासोहरू सम्बोधन हुने परिस्थिति छैन भने why not Rabi Lamichhane भन्ने जस्ता कुराहरू पनि अब समयक्रममा आउँछन् कि भन्ने एउटा शङ्का। यसै परिप्रेक्ष्यमा एउटा भ्रमण अर्थमन्त्री स्वर्णिम वाग्लेको पनि हुँदैछ भनिँदैछ, मैले त्यस्तै कतै पढेको सुनेको हुँ। त्यो एउटा कस्तो भन्दाखेरि सेकेन्ड मन खोजिराखेको त होइन कतै, किन भन्दाखेरि यो भ्रमण भ्रमणको लागि मात्रै होइन भनेर भनिहालेकै छु। जस्तै अब कालान्तरमा एकदमै knight in that shining armour भन्छन् नि, एकदमै गोपाल प्रसाद रिमालको कवितामा जस्तो एकदमै चम्चमाउँदो घोडा, चम्चमाउँदो तरबार बोकेर सेतो घोडामा चढेर आउँछ नायक, अनि त्यसपछि दुर्दिनहरूको अन्त्य गर्छ, अन्यायको अन्त्य गर्छ भन्ने किसिमका मानिएका पुष्पकमल दाहाल प्रचण्ड, माओवादीका प्रमुख सुप्रिमो भनिएका सँग त्यो पछि अब एक किसिमको जुन छवि थियो त्यो त धुलिसात भयो। तर रुक्माङ्गद कटवाल सेनापति, प्रधान सेनापतिलाई हटाउन खोज्दाखेरि डिस्प्लेजर कसरी प्रकट भयो दिल्लीको, अनि त्यसपछि उनको ठाउँमा सेकेन्ड मन उनका कमरेड, फेलो कमरेड बाबुराम भट्टराईलाई कसरी उसले प्रधानमन्त्रीको रूपमा पदस्थापन गर्नमा भूमिका खेलेको थियो, त्यो स्पष्टै छ। एउटा सजग नेपाली लोकलाई त्यति कुरा थाहा नभएको होइन। अनि यो भ्रमण, यो रवि लामिछानेको यो भ्रमण कतै त्यसै दिशामा बीपी कोइरालाको विकल्प मातृका प्रसाद कोइराला खोजे जस्तै पुष्पकमल दाहाल अलियास प्रचण्ड, जुन एउटा माओवादी शक्ति जसले एउटा राम्रो आतिथ्य पाएको थियो, नेपालमाथि निरन्तर आक्रमण, नेपालका मर्मस्थलहरूमा मर्मभेदी आक्रमण गर्दाखेरि दिल्लीका सेफ हाउसेजमा माओवादी नेतृत्वले जुन किसिमको न्यानो आतिथ्य पाएको थियो, अब त्यस्तै विकल्प खोजियो तिनै प्रचण्डको पनि, हेडक्वार्टर कमरेडको पनि, किन भन्दाखेरि त्यहाँनिर स्वार्थ बाज्यो भनेपछि कतै यो जुन रवि लामिछानेको भ्रमण हुँदैछ त्यो पनि कतै न कतै एउटा सङ्केत आगा आउने अस्थिरताको त होइन। कतै न कतै यो भ्रमणले अन्ततः वर्तमान प्रधानमन्त्रीको विकल्प तयार गर्न खोजिराखेको त छैन भन्ने एउटा चिसो पसेको छ। यसलाई जे भन्नुहोस्, षड्यन्त्रको सिद्धान्त भन्नुहोस्, जे भन्नुहोस्, यो देखिहालिनेछ। अब हेर्दै जाउँ है, स्पेकुलेसन भन्नुहोस्, एक्स्ट्रापोलेट गर्ने भन्छन् नि, बिन्दु बिन्दु बिन्दुहरू मिलाएर त्यहाँ पुगिन्छ कि त्यो परिस्थिति भयो भने थप दुर्भाग्यपूर्ण हुनेछ। नेपाल अस्थिरताको एउटा नयाँ श्रृङ्खला, एउटा नयाँ चक्रमा प्रवेश गर्न गर्ने देखिन्छ। त्यस्तो नहोस् भनौँ। Let's keep our house in order. छिमेकीलाई मात्रै सधैँ यो लिभिट भएर, ऱ्याबिट भएर भनेर के हुन्छ? एउटा ठुलो छिमेकी छ, शक्तिशाली छिमेकी छ, नेपालभन्दा ठुला स्वार्थहरू छन् उसका नेपालमा भनेर स्पष्टै भएको छ। त्यही हुनाले we should focus on keeping our house in order. आफ्नो घर सम्हालौँ, अरूलाई दोष लगाउनु भन्दा पनि। यति भन्छु नेपालको राजनीतिक नेतृत्वलाई पनि, नेपाली लोकलाई पनि, अनि यो भ्रमणलाई र अन्य स्थिति विकासहरूलाई पनि असाध्यै गहिरो गरेर हेर्न, बुझ्न, यो खालि जोसमा मात्रै नआउन, अलिकति अध्ययन गर्न, होसमा आउन आग्रह गर्दछु। छिमेकमा थुप्रै महत्त्वपूर्ण भ्रमणहरू भएका छन्, त्यस परिप्रेक्ष्यमा पनि हेर्नुहोस्। जस्तै डोनाल्ड ट्रम्पको चाइना भ्रमण भएको छ, लगत्तै उनका प्रधानमन्त्री सरहको मानिन्छ, प्रधानमन्त्री भनिँदैन संयुक्त राज्य अमेरिकामा, सेक्रेटरी अफ स्टेट मार्को रुबियोको 4 दिने भ्रमण पनि सायद हालसालै सकिएको छ। दिल्लीको असाध्यै महत्त्वपूर्ण भ्रमण भएको छ। यसै परिप्रेक्ष्यमा यसलाई पनि हेर्दा हुन्छ। यसभन्दा धेरै आजको प्रस्तुतिमा नबोलौँ। अन्त्यमा एउटा नागरिक पत्रकारिताको पक्षमा बोल्न खोजिराखेका छौँ। अल्पज्ञान होला, तर नियत सफा छ। नेपाल र नेपालीको स्वार्थमा उभिने त्यति मात्रै हो। कुनै छिमेकीसँग कुनै लिनु दिनु छैन। हामीले हाम्रो स्वार्थ मात्रै हेर्ने हो। ठुला ठुला छिमेकी छन्, आकाशका छिमेकीहरू छन्, उनीहरूले आफ्नो स्वार्थको रक्षा आफैले गर्न सक्छन्, हामीले मात्रै सकिराखेका छैनौँ। त्यही स्वार्थ को रक्षा गर्ने एउटा सानो प्रयास हो। यस प्रयासलाई सब्सक्राइब गरेर, कमेन्ट गरेर, प्रतिक्रिया दिएर, लाइक गरेर भरथेक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।